चाहिँ जुन दुईवटा संविधान सभाको निर्वाचन गरेर जारी भएको संविधानलाई संस्थागत गर्नुकोमा हामी चाहिँ जोड दिइरहेछौँ। यो चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्था र संहितामा चाहिँ अन्तर के हो त? तीन तहको सरकार छ। तीन तहको सरकारमा संविधानमा उल्लेखित जुन भनौँ न यो चाहिँ अनुसूचीमा रहेका अधिकारहरू त्यो दिलाउनुको लागि आवश्यक सङ्घीय कानुनहरू टाइममा नबनेको कारणले गर्दाखेरि क्वेसन मार्क चाहिँ भइरहेको छ। खोइ त के अन्तर भयो त भन्ने कुरा भइरहेको छ। त्यसलाई चाहिँ मेटाउनुको लागि काम गर्नु पर्यो। सङ्घीय संसदले चाहिँ कानुन बनाउनेतिर हामी चाहिँ लाग्नु पर्यो। त्यतातिर चाहिँ हाम्रो चाहिँ जोड भइरहेको छ र सिस्टमलाई चाहिँ भनौँ न अलिकति राम्रोसँग अगाडि बढाउनुको लागि अब यो चाहिँ ब्यालेन्स अफ यो चाहिँ जुन पावर भन्छ नि त्यो चाहिँ अब देशमा चाहिँ अब तपाईँहरूको चाहिँ भनौँ न अब जेसिसको चाहिँ च्याप्टर च्याप्टरमा त ब्यालेन्स गर्नुपर्छ भने राष्ट्रिय राजनीतिलाई यो चाहिँ विकृतिहरूलाई हटाउनुको लागि के ब्यालेन्स नगरिकन हुन्छ र भने ब्यालेन्स गर्नु पर्यो भनेर हामी चाहिँ भन्छौँ। र त्यसै कारणले गर्दाखेरि रिजल्ट इलेक्सनको जेसुकै होस् गभर्मेन्ट फर्मेसन भएको छ। तर खेल यो चाहिँ कस्तो हो भन्दाखेरि खेलको नियम चाहिँ सबैले त मान्नु पर्यो नि त। पार्लियामेन्टको कम्पोजिसन अनुसार हामीले चाहिँ काम चाहिँ गर्नुपर्छ। अब त्यसमा चाहिँ भएको कुरालाई यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने धेरैलाई लाग्ला, तर चाहिँ खेलको नियम अनुसार चाहिँ पार्लियामेन्टको कम्पोजिसन अनुसार यो चाहिँ अब चेन्जेस अफ गभर्मेन्ट यताउता हुने त हुने नै गर्छ। तर त्यसमा पनि रिजल्टले चाहिँ चुनावमा लार्जेस्ट पार्टीको रूपमा हामी चाहिँ के चाहिरहेको छु त भने गभर्मेन्टमा हामी नगए तापनि यो चाहिँ अहिले चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ अब यो पार्लियामेन्टभित्र त एउटा कुरा गभर्मेन्ट एक्जिक्युटिभ पावर पनि एक थरीको, त्यसकारण चाहिँ यो चाहिँ हुँदै गरेको चाहिँ आउँदै गरेको चाहिँ जुन राष्ट्रपतिको चाहिँ चुनावमा यसलाई चाहिँ ब्यालेन्स मिलाउनको लागि पनि यो चाहिँ नेपाली कांग्रेसको उम्मेदवारलाई चाहिँ त्यसमा चाहिँ दिनको लागि हामी चाहिँ त्यसमा चाहिँ प्रयास हाम्रो चाहिँ जारी छ भन्ने कुरा र चाहिँ हुन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। यो कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।